हामी चाहिँ यति बेला रियाद एयरपोर्टमा छौँ र हामीले आदरणीय नेतालाई चाहिँ आज उहाँको चाहिँ हाम्रो साउदी अरबबाट बिदाई लिएर उहाँ चाहिँ आज फेरि दुबईतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको पूर्ण यात्रामा चाहिँ सफल रहोस् र सुखदायी यात्रा होस् भन्ने कामना पनि गर्दछौँ। हाम्रो जनसम्पर्क समितिको अधिवेशन सकाएर हाम्रो आदरणीय नेता किरणराज पौडेल शर्माज्यू आज दुबईतिर प्रस्थान गर्दै गर्दाखेरि हामी उहाँलाई चाहिँ बिदाईको लागि हामी सम्पूर्ण अग्रज दाजुहरू, सभापति सहित, महामन्त्री सहित, हामी सदस्यहरू सहित हामी चाहिँ एयरपोर्टमा छौँ र नेपालको यात्रा चाहिँ सुख हुनेछ, रहनेछ भन्ने हाम्रो आशा पनि छ। र सम्पूर्णलाई म फेरि पनि के भन्न चाहन्छु भने जनसम्पर्क समिति साउदी अरबले दुखी पीडित नेपालीहरूको उद्धारको लागि हाम्रो यो संस्था बनायो। कसैले पनि राजनीतिक रूपमा चाहिँ यसलाई प्रतिशोध गरेर राजनीतिकलाई चाहिँ राजनीतिक नै हो यो जनसम्पर्क समिति, राजनीतिको लागि नै खोला छ भनेर अरू विभिन्न भातृ सङ्गठनहरूले चाहिँ हामीलाई नेगेटिभ कमेन्ट गर्ने, हामीलाई नेगेटिभ बनाउन खोज्ने उहाँहरूले चाहिँ अलि सचेत नागरिक भएर हाम्रो यो विदेश स्थित जनसम्पर्क समिति चाहिँ नितान्त हाम्रो श्रमिकहरूको हक हितको र उहाँहरूलाई पर्दै आएको दुःख पीडाको उद्धारको लागि चाहिँ हाम्रो यो संस्था बनेको भन्ने चाहिँ बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। र यहाँहरूले गरेका गलत कमेन्टलाई हामीले फेरि टिक्का टिप्पणी गरेर अरू जस्तो हामी साइबर स्याल बन्न चाहिँ हामी पटक्कै रुचाउँदैनौँ र हामीले रुचाउनु त्यो खण्ड आएको अवस्थामा चाहिँ तपाईँहरूलाई प्रत्यक्ष भेटेर पनि हामीले सम्झाउने कोसिस गर्नेछौँ। यदि नसम्झेको खण्डमा अरू के गर्नुपर्छ हामीले यहाँहरूलाई चाहिँ फर्दर कुरा चाहिँ अरू पछि गरौँला। जति पनि साथीहरूले नेगेटिभ कमेन्ट गर्नुहुन्छ, मेरो विनम्र अनुरोध छ, नेगेटिभ नहुनुहोस्, हरेक कुराहरूलाई चाहिँ पोजिटिभ लिनुहोस्। यो परदेश हो, परदेशमा हामीले कसैलाई लिनु पनि छैन, दिनु पनि छैन, तर जति दुखी पीडित छन् तिनीहरूको चाहिँ उद्धार हामीले सहज तरिकाले गर्न सक्यौँ भने त्यो नै हाम्रो सबभन्दा ठुलो सफलता हुनेछ। यहाँहरूले सबैले सहकार्य गरेर जनसम्पर्क समितिलाई पनि हजुरहरूसँग कुनै त्यस्तो सहकार्य गर्ने मौका दिनुभयो भने हामीले अवश्य पनि त्यो मौकामा चाहिँ चौका हान्ने नै छौँ। यहाँहरूलाई पनि चौका हान्न हामीले चान्स दिनेछौँ भन्ने यहाँहरूले बुझिदिनु हुन म अनुरोध गर्छु। अन्य भातृ सङ्गठनका साथीहरू अथवा अरू कुनै पार्टीका समर्थकज्यूहरूले हाम्रो पेजमा अथवा हाम्रो भिडियोमा आएर त्यस्तो नेगेटिभ कमेन्ट नगरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यो चाहिँ साउदी अरब हो, यहाँको कानुनलाई बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुँदाखेरि सम्पूर्णले आफ्नो त्यो जुन शब्दहरू चयन गर्दाखेरिको शब्दहरूलाई चाहिँ अत्यन्त उत्कृष्ट तरिकाले, अलिक बुझेको तरिकाले, अलिकति सभ्य तरिकाले चाहिँ प्रस्तुत हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु र यो मेरो सुझाव पनि हुनेछ यहाँहरूलाई भन्दै आजको हाम्रो आदरणीय नेताको फेरि पनि यात्रा सफल र आरामदायी रहोस् भन्ने कामनासहित म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।